नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। हिजो विपक्षी दलका नेता प्रचण्डले संसदमा दुई दलका नेतालाई र दुई दललाई थर्काइदिनु भयो। तिमीहरू 35 वर्ष कसले शासन गरे? बहुदल आएपछि, प्रजातन्त्र आइसकेपछि त एउटा प्रक्रिया भयो होला, तर तिमीहरूले जसरी 47 सालपछि निरन्तर रूपमा तिमीहरूले काम गर्यौ, अहिलेसम्म हतारो नहुने विकासलाई 6 दिन ढिलो हुने तिमीहरूलाई के बित्यो भनेर निकै ठुलो स्वरमा थर्काइदिनु भयो। यसो सर हेर्दाखेरि हो जस्तो पनि देखिने। अब 18 गते त आउँदै नै थियो, संसद अधिवेशन सुरु हुँदै नै थियो, बिचमा केही हप्ता अगाडि नै सरकारले अध्यादेश लियो 6वटा। यो अध्यादेशले अब यही सरकारलाई नैतिक सङ्कटमा पुर्याउने स्थिति देखियो, किनकि जसपा नेपाल त्यहाँ निर्णायक छ। जसपाले आफ्नो आन्तरिक बैठकहरूबाट निर्णय गर्न सकेका छैन। सकेका छैन भनेको अब त्यहाँ आन्तरिक कुराहरू मिलेको छैन, यानि कि जसपा बार्गेनिङ गर्न थालेको छ भनेर पनि बाहिर निकै चर्चा आएको छ। अब जसपाले केही कुराहरू हामीलाई यसो भए यसो हुन्छ भनेको सम्भवतः हुन सक्छ, त्यो आधिकारिक रूपमा जसपाले भनेको छैन र यता सत्ता पक्षले पनि हामीलाई यसो मागे भनेर भनिसकेको अवस्था चाहिँ अहिलेसम्म छैन। तर बाहिर चर्चाहरू छन् र अनिर्णय यो जुन गरेको छ, निर्णय गर्न सकेको छैन, त्यसले चाहिँ केही न केही छ जसपा र सत्ता पक्षका बीचमा भन्ने कुरा देखिएको छ। अब यो सरकारलाई नैतिक सङ्कट, प्रचण्डको बारम्बारको आरोप र प्रचण्डले भने चाहिँ यो सरकार टिक्नेवाला छैन, यिनको बोली मात्रै हो भन्ने सन्दर्भ यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ पोलिट ब्युरो सदस्य नेकपा एमालेका खिमलाल भट्टराई, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के आपत अहिले आएर चाहिँ 35 वर्षसम्म चाहिँ ढिला नहुने, 6 दिन ढिला हुने ठिकै भने है प्रचण्डले भन्न त।
तपाईँलाई म के भन्छु भन्दाखेरि नेपाल चाहिँ नेपालको राजनीति राजनीतिक मुद्दामा केन्द्रित थियो, आन्दोलनमा केन्द्रित थियो र हामी त्यसबाट त्यसलाई अलिकति अब राजनीतिक मुद्दा हामीले सल्टायौँ, अब चाहिँ विकास निर्माण र समृद्धि हाम्रो एजेन्डा हो भन्न थालेको भर्खर भर्खरै हो। करिब 4-5 वर्ष भनौँ, जति बेला अघिल्लो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो 3.5 वर्ष, र त्यस पछाडि अहिले चाहिँ हामी नेतृत्वमा छौँ नेकपा एमाले। र अब चाहिँ देशलाई विकास निर्माण र जनताको सेवा प्रवाहलाई हामीले चुस्त बनाउनु पर्नेछ र राजनीतिक मुद्दाबाट अलिकति भिन्न विकास र निर्माणमा केन्द्रित हुने, अब यसरी जानुपर्छ है भनेर हामी यसमा केन्द्रित हुँदैछौँ, नम्बर 1। नम्बर 2, इतिहासमा हामीले गरेनौँ भनेर अब नगर्न मिल्दैन र अब चाहिँ हामीले ढिला गर्न पनि मिल्दैन र हामी एउटा चरम सङ्कटबाट गुज्रिरहेका छौँ यति बेला। र अब किन अहिले गर्नु पर्यो त भनेर प्रश्न गर्न मिल्छ र हामीले छिटो छिटो गर्न खोज्दैछौँ।
होइन, संसदबाट कानुन बनाउने हो, अध्यादेश चाहिँ किन ल्याउनु खोज्या? उहाँले भनेको गर्न त गर्ने, विकासै नगर्ने भने होइन, कानुन नबनाउने भने पनि होइन।
हो, उहाँ चाहिँ
संसद अधिवेशन आउँदै थियो, तपाईँहरू 1-2 हप्ता अगाडि तपाईँलाई के जरुरी पर्यो र तपाईँहरूलाई अध्यादेश ल्याउनु पर्यो 6-6वटा भने उहाँले।
हिजोको भाषण उहाँले चाहिँ एउटा आग्रहपूर्ण ढङ्गले भाषण गर्नुभएको छ। दोस्रो उहाँले होस गुमाउनु भएको छ, होस पनि गुमाउनु भयो र आग्रह पनि राख्नुभयो, त्यस हिसाबले बोल्दै हुनुहुन्छ। कानुन निर्माणको सन्दर्भमा संसदबाट जाने कुरामा हामीलाई कुनै अप्ठ्यारो छैन, संसदबाट जान सकिन्छ। तर एउटा के छ भने हाम्रो कानुन निर्माणको प्रक्रिया जुन छ यो अलिकति ढिलो छ। न्यूनतम 60 दिन, 2 महिना, 3 महिना एउटा कानुन बनाउनको लागि त्यसको प्रक्रियासँग जोड्दाखेरि त अझै धेरै हुन्छ। संसदमा प्रवेश गरिसकेपछि पनि एउटा निश्चित लामो समय त्यहाँ लिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि हामी छिटो छरितो गर्न चाहन्छौँ र संसद चलिराखेको छैन भने, संसद चलेको छैन र हामी कुनै काम सहज रूपमा छिटो गर्न चाहन्छौँ भन्दाखेरि अध्यादेशको बाटो हिँड्नै पर्ने हुन्छ। र सरकार अहिले चाहिँ जनताको एजेन्डामा केन्द्रित भएर, राष्ट्रको एजेन्डामा केन्द्रित भएर खास गरी लगानी, सुकुम्बासी समस्या, भूमिहीनहरूको समस्या, भूमि सम्बन्धी समस्या, यस्ता
हो, त्यही कुरा 2 महिना ढिला हुँदा के बित्थ्यो भने प्रचण्डले उहाँले 6 दिनको त एउटा इन्डिकेट मात्रै गर्नुभएको
अनि सेवा प्रवाहलाई, जनताको सेवा प्रवाह, यस्ता जटिल मुद्दाहरू छन् नि, हामीले सेवा प्रवाह सहज नहुँदाखेरि जनतामा एउटा असन्तुष्टि र निराशा पैदा भइरहेछ। कुनै अफिसमा गयो भनेदेखि निकै लामो समय चाहिँ कुर्नुपर्ने अथवा निर्णय नै नहुने, फाइल नै अगाडि नबढ्ने, हाम्रो प्रशासनिक क्षेत्रको त्यो गम्भीर समस्या हो नि। जनताको सेवा प्रवाह असाध्यै जटिल र असहज भइरहेको स्थितिमा सेवा प्रवाहलाई छिटो गरौँ र सरकारले तोक दियो नि त, अहिलेको कानुनले चाहिँ 7 दिनभित्र निर्णय गर्नुपर्ने, कुनै सरकारी अधिकारीकोमा फाइल जान्छ भनेदेखि 7 दिनमा निर्णय गर्नुपर्ने, यो त जनताको सेवा प्रवाहसँग जोडिएको, जनतासँग जोडिएको विषय हो नि, गलत हो र? यो छिटो गर्नु पर्यो नि त। जति ढिलो हामी गर्छौँ त्यति सदनमै त छ अहिले, पास गर्दा भयो,
सदनबाटै ल्याउँ भने प्रचण्डले, विपक्षी दलका नेताले अध्यादेश किन ल्यायो भने प्रश्न छ उहाँको त्यही नै हो।
पास हामी प्रक्रियामा धेरै हामी किन बहस गर्ने? त्यही कुरा आज अमेरिकामा चाहिँ ट्रम्पले गर्दाखेरि चाहिँ ओहो कस्तो चाहिँ नि छिटो गरेको, कस्तो डाइनामिक भनेर हामी रमाइलो मान्छौँ, त्यसलाई चाहिँ नि हामी सहज रूपमा लिन्छौँ। तर त्यही ढङ्गले हामीले अलिकति स्पिडली काम गर्न खोज्दाखेरि यदि विषय नै गलत छ भनेदेखि विषयमा जाउँ, इस्युमा जाउँ, छलफल गरौँ, त्यसमा हामी कुनै आपत्ति छैन हामीलाई। तर
विषयमा पनि गए प्रचण्डजी, सामाजिक सञ्जालले पाइलै पछि जेल हाल्न खोजेका छौ तिमीहरूले, होस गर भने
सामाजिक सञ्जालको विषयमा छुट्टै प्रश्नमा छलफल गर्न सकिन्छ।
बहस गर्न सकिन्छ।
त्यसमा चाहिँ नि के हो त इस्यु, कसरी जाने त? अहिले जुन हिसाबले गइरहेछ, जुन अराजकता छ सामाजिक सञ्जालमा, के त्यसले हामीलाई अगाडि बढ्नलाई मद्दत गर्छ त? अथवा हामीले हाम्रो समाजमा जुन संस्कृति, जुन संस्कार डेभलप गर्नुपर्ने हुन्छ त्यसलाई मलजल गरिरहेछ कि नेगेटिभतिर गइरहेछ, हामीलाई बिगारिरहेछ कि सपारिरहेछ, त्यो त हेर्नु पर्यो नि।
प्रचण्डले ठिक गरेनौ ठिक गरेनौ भनेर औँलो ठाडो पार्नु भयो नि, त्यही हो, ठिक गर्नुभयो।
उहाँ चाहिँ बढी आग्रहपूर्ण ढङ्गले उहाँ प्रक्रियामा गइरहनु भएको छ। जस्तै ल्याएको जुन विषय छ लगानीको कुरामा, हामीले जुन लगानीलाई सहज बनाउने कोसिस गरेका छौँ अध्यादेश मार्फत, त्यो गलत हो त? उहाँले के भन्नुहुन्छ त? सेवा प्रवाहलाई जुन सहज बनाउने कोसिस गरिरहेछौँ त्यसमा उहाँले के भन्नुहुन्छ त? भूमि सम्बन्धी समस्या छ, सदियौँदेखिको सुकुम्बासी समस्या हामीले समाधान गर्नु परेन र?
भित्र पस्नु भएको छैन, अध्यादेशमा मात्रै हुनुहुन्छ उहाँ।
हो, त्यही हुनाले आग्रह, त्यही हुनाले उहाँले आग्रह राख्नु भएको छ।
उहाँ कभर नै गल्ती भयो भनिरहनु भएको छ।
सरकारलाई अप्ठ्यारो पार्ने कुरा सोच्दै हुनुहुन्छ उहाँले।
तपाईँहरू र प्रधानमन्त्रीसँग त अब केही पनि नबोल्ने रे उहाँ। उहाँले त काङ्ग्रेसलाई मात्र हिजो अब छैन यो एमालेसँग मलाई बोल्नु छैन, ओलीसँग बोल्नु छैन। हिजो एउटै पाइलट के अरे पाइलट दुईटा क्याप्टेन एउटै प्लेन हाँक्ने, आज बोल्ने नै अवस्था भएन, अब कुरै गर्न नहुने अवस्थामा पुग्नु भएछ भोलिजी।
हिजो उहाँ जति बोल्नुभयो हिजो हाम्रो प्रधानमन्त्रीलाई इङ्गित गरेर बोल्ने कुरा बाहेक अरू के बोल्नुभयो त? उहाँले बोल्दिनँ त भन्नुभयो, कतिपय विषय ओम्नी बोल्दिनँ भन्नुभयो, त्यहाँ हामीले सुनिरहेको छौँ नि त भाषण, ओम्नी बोल्दिनँ, वाइट बडी बोल्दिनँ मैले भनेर भन्नुभयो। तर कुरा त तिनै गर्नुभयो। पछि फेरि प्रचण्डजीको बोलीमा कुनै अडान छ र? हामीले त्यस्तो पनि पत्याउने हो र? उहाँले के भन्नुहुन्छ, उहाँको कुरा पत्याएर हिँडेर साध्य छ र?
किन निस्क्यो त्यसरी? त्यसो भए अब तपाईँहरू अलिकति समीक्षा गर्ने होला नि त होइन?
के छ?
हिजो सहकार्य गरेको दल
जुनसुकै विषय हामीले भनेका छौँ नि, प्रधानमन्त्रीले रोस्टमबाट भन्नुभएको छ, जुनसुकै विषय छानबिन होस्। हिजो उहाँ हुँदाखेरि पनि प्रधानमन्त्रीले त्यही कुरा भन्नुभयो होइन र? जति बेला प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले सदनबाटै त्यही कुरा भन्नुभयो होइन र? सबै छानबिन गर। तर प्रचण्डजीले जुन छानबिन गर्नुभयो नि, जे जे विषय, चाहे तपाईँले वाइट बडी भन्नुहोस् वा सुनको कुरा भन्नुहोस्, ती सबै प्रधानमन्त्रीले सबै कुरा त भनिरहनु भएको छ, सबै कुरा छानबिन गर।
यति होल्डिङ्स, ओम्नी, वाइट बडी,
गिरिबन्धु टी स्टेट भन्नुभएको छ, गिरिबन्धु टी स्टेटमा अदालतले कानुन बनाऊ भन्यो, अनि अदालतले कानुन बनाऊ भनिसकेपछि संसदले कानुन बनायो। संसदले बनाएको कानुन हो नि, केपी शर्मा ओलीले लेखेको कानुन त होइन।
प्रचण्डको आरोप त अहिलेको सत्ता फर्किने नै गिरिबन्धु हो,
अनि त्यो कानुन कार्यान्वयनमा जाँदाखेरि फेरि अदालतले भन्यो त्यहाँ कमी रह्यो भनेर। अनि प्रधानमन्त्रीले के भन्नुभयो, ठिक छ यही सदनले फेरि हामी छलफल गरेर टुङ्ग्यौँ, के बनाउनु पर्ने बनाएर जाउँ त भनिरहनु भएको छ।
तिमीहरूले बनाएको कानुन ठिक छैन भन्यो,
कहाँनिर प्रधानमन्त्रीको कमजोरी देखियो त?
बदनियत चाहिँ राख्या भन्ने देखियो।
कसरी हो त्यो भन्नु पर्यो नि।
अदालतले त भन्यो नि त
प्रचण्डजीले त्यही कुरा भने त भइहाल्यो, यहाँनिर यस्तो बदनियत भयो भनेर।
बदनियत राखेर तिमीहरूले कानुन चाहिँ बनायो भन्न त मिल्यो।
अनि उहाँले के हेरेर बस्नु भएको थियो त? गिरिबन्धु टी स्टेट अहिलेको प्रधानमन्त्री केपी ओलीले त भन्नुभएको थियो त संसदमै छानबिन होस्, सबै छानबिन होस् भन्दा। तर एउटा कुरा के हो भन्दाखेरि छानबिन गर्दाखेरि सुई कहाँ सोझियो भन्दाखेरि चाहिँ वाइट बडीको छानबिन गर्दाखेरि एमाले दोषी देखियो त, दोषी त अरू दलतिर गयो नि त। अनि सुनको बारेमा छानबिन गर्दाखेरि केपी ओली प्रधानमन्त्रीलाई उहाँहरूले त पुरै सुनको जलप लगाइदिएर, सुनको चाहिँ सिक्री झुन्डाइदिएर सबै बदनाम गर्नका लागि चाहिँ केही चिज बाँकी राख्नु भएन नि। तर छानबिन गर्दाखेरि कतातिर सोझियो त त्यो सुन तस्करी, कतातिर गयो एरो भन्दाखेरि यो त माओवादीतिरै सोच्यो नि त।
के कारणले निस्केको त प्रचण्डको अभिव्यक्ति? के सत्ताबाट बाहिर पुगेको धगधगी अझै पनि 7 महिनासम्म त बाँकी होइन होला हो भट्टराईजी?
उहाँले होइन भन्नुहुन्छ, म सत्तातिर मैले हेरिरहेको छैन भन्नुहुन्छ, तर उहाँ 24 घन्टा उहाँलाई चिन्ता त्यो त प्रकट भइ त रहेछ, देखि त रहेछ।
मतलबै छैन, हामी जनतामा जाने हो भन्दै हुनुहुन्छ।
उहाँको नजर सत्तामै छ, कसरी यो सरकार ढाल्ने, उहाँको कामको केन्द्रबिन्दु त्यही नै छ, यो सरकार कसरी ढाल्ने, उहाँ त्यसमै लागिरहनु भएको छ।
प्रचण्डले ढालेर ढल्छ र भने तपाईँहरू दुईटा ठुला दल मिलेर झ्याप्प बस्नु भएको छ संसदमा,
अनेक चाहिँ नि दाउहरू होइन, उहाँले सक्नुहुन्न, त्यो कुरा हो, उहाँले सक्नुहुन्न। तर उहाँले चाहिँ नि जुन मुखबाट बोलिरहनु भएको छ नि, मेरो ध्यान यता छैन, तपाईँहरू मिलेर बस्नुहोस् भनेर बोलिरहनु भएको छ नि।
तर टाउको चाहिँ किन दुखा होला?
तर
एमाले र ओलीजीले टाउको किन दुखा? यो सत्ता ढल्दैन किन भन्नु पर्यो? ढल्दै ढल्दैन नि, देउबाजीले साथ दिएकै छन्, चुप लाएर काम गरे भयो नि। प्रचण्डजीको बोलीमा किन अब्जेक्सन राखिरहनु पर्यो भने?
होइन, बढी तनाव नलिनुहोस् भनेर भनिदिएको थियो त हामीले प्रधानमन्त्रीले।
ओलीजी लिनुहुन्छ क्या, ओलीजी चाहिँ लिनुहुन्छ, काउन्ट डाउन गर्नुहुन्छ, 18 महिना, अब 17 महिना, अब 16 महिना भन्नुहुन्छ।
होइन, हो त्यो भन्नु पऱ्यो नि त।
फेरि
किन भन्दाखेरि अहिले त ओपन छ। पहिला के हुन्थ्यो भन्दाखेरि सरकार चलाउनको लागि चाहिँ अलिकति अप्ठ्यारो पर्छ कि ब्युरोक्रेसीले नटेर्ने वा अरूले नटेर्ने, यस्तो केही हुन्छ कि भनेर गोप्य राख्ने चलन पनि थियो। यस्ता कुराहरू सरकार भोलि ढल्दैछ तर चाहिँ नि यो सरकार एकदम राम्रोसँग अगाडि बढ्छ भन्ने चलन पनि थियो।
तपाईँहरूले भने नि
तर अहिले आएर के भयो भन्दाखेरि यो त ओपन भएर गयो। अब हामी चाहिँ नि जे भित्र छ त्यो कुरा चाहिँ बाहिर भन्दैन सरकारको सन्दर्भमा पनि।
ढल्ने त्रासले चाहिँ ढल्दैन भने भन्ने प्रचण्डको आरोप छ। फेरि यो ढल्न आँटिया भएर बारम्बार बोलिरहन्छन् भनेर हिजै बोले फेरि उहाँले।
त्यो उहाँले भन्नुभयो, त्यो पनि उहाँको एउटा चाहिँ नि त्यो यो ढलोस् भन्ने जुन मनभित्र छ त्यो अभिव्यक्ति हो उहाँको।
तर प्रधानमन्त्री ओलीजीमा डर चाहिँ छ भन्ने अरूले पनि विश्लेषण गर्छन् है भट्टराईज्यू, किन भने नभने हुन्छ,
एउटा कुरा के हो भन्दाखेरि कङ्ग्रेस र एमालेको बिचमा चाहिँ नि जुन इस्युमा सहमति भएको छ र जसरी अगाडि बढ्ने चाहिँ नि एउटा सङ्कल्प छ, यसमा के छ भन्दाखेरि चाहिँ राजनीतिक स्थायित्व दिने मूल प्रश्न छ यहाँनिर र देशको समस्या समाधान गर्ने प्रश्न छ। त्यस कारणले गर्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले त्यति सजिलै छुट्टिहाल्ने यो गणितीय विषय मात्रै छैन है, यो मुलुकको राजनीतिलाई, मुलुकको व्यवस्थालाई, हाम्रो सोसाइटी, हाम्रो कल्चर लाई कसरी अगाडि बढाउने भन्ने प्रश्न छ यसमा।
जान्छ यो निरन्तर, यो निरन्तर जान्छ।
कङ्ग्रेस र एमालेलाई त्यति सजिलो चाहिँ छैन। किन भन्दाखेरि चाहिँ यदि हामीले यो गभर्मेन्टलाई असफल बनायौँ भने, आफ्नो कारणले असफल बन्यो भनेदेखि चाहिँ धेरै ठुलो प्रश्न चाहिँ नि जनतामा रहन्छ र यी प्रश्नहरूलाई सामना गर्न धेरै कठिन हुन्छ।
सरकारलाई अहिले नै नैतिक सङ्कट आइसकेको छ। अब ल हेर्नुहोस् त, हिजो दुवै सदनमा 6वटै अध्यादेश निर्णयार्थ पेश गर्ने भने सरकारले गर्न
हो, हिजो भएन।
सकेन, किनकि त्यो पास हुने सम्भावना अब कमजोर हुँदै गयो।
यसमा गणितीय हिसाबले चाहिँ खास गरी राष्ट्रिय सभामा एक भोटको समस्या छ, यो यथार्थ हो। यसमा चाहिँ हामीले छलफल गर्नुपर्ने भयो,
जसपाले तपाईँहरूलाई अब जसपा निर्णायक भन्ने बित्तिकै सत्ता पक्षका दुवै प्रधानमन्त्री र देउबाजीले फोन गरे उपेन्द्र यादवलाई भनेर त्यो स्पष्ट बाहिर आइसकेको छ। उहाँको जवाफ आएको छैन, कार्यदल बनाएको छ, उहाँहरूले गरेको छ, तर उहाँहरूले 3-4 दिनदेखि त्यसलाई होल्ड लिएर जानुभएको छ।
छलफल भइरहेछ।
अब बार्गेनिङ सुरु भएको छ अरे भन्ने सुनिन्छ बाहिर, के हो
अब यसमा म बार्गेनिङ भन्नेतिर जान्न। यसमा के छ भन्दाखेरि चाहिँ नि उहाँहरूले छलफल गर्छौँ भनेर भनिरहनु भएको छ, छलफल गर्नुहोस्। तर यो के हो भन्दाखेरि यो कुनै सत्तासँग जोडिएको विषय होइन। यो मतलब हामीले जुन अध्यादेश ल्याएका छौँ यसमा जुन विषयमा अध्यादेशहरू आएको छ यो कुनै सत्तासँग जोडिएको विषय होइन। यो चाहिँ मूलत देशको अर्थतन्त्रसँग धेरै कमजोर भएको अर्थतन्त्रलाई कसरी हामी यसलाई रिभाइभ गर्न सकिन्छ, यसलाई पुनर्जीवन कसरी दिने, कसरी यसको समस्या समाधान गर्ने भन्ने विषयमा केन्द्रित छ एउटा। दोस्रो, भूमिहीनको समस्या, सुकुम्बासीहरूको समस्या, अव्यवस्थित बसोबासीहरूको समस्या, भूमिमा रहेको समस्यालाई हामी कसरी समाधान दिने भन्ने प्रश्नसँग सम्बन्धित छ। तेस्रो कुरा भनेको चाहिँ नि हामीले अबका दिनहरूमा चाहिँ नि सिङ्गो मुलुकलाई कसरी अगाडि बढाउँछौँ र जनताको समस्यालाई कसरी सम्बोधन गर्छौँ वा जनताको भन्ने कुरामा चाहिँ नि सेवा प्रवाहलाई, हाम्रो प्रशासनिक क्षेत्रलाई कसरी चुस्त दुरुस्त बनाएर अगाडि लैजाने यो विषयमा केन्द्रित छ।
त्यो? तपाईँहरूको आग्रह ठिक छ, तपाईँहरूले त्यो तपाईँको आग्रह जसपा नेपाललाई उपेन्द्र यादवलाई, तर उहाँहरूले निर्णय नगर्नुको कारण चाहिँ के हो भने केही छ, केही पाक्दैछ।
त्यस कारणले तपाईँलाई म एउटा कुरा भन्दैछु, यदि यी राजनीतिक दलहरूले यस्ता जनपक्षीय, जनमुखी, राष्ट्रमुखी यस्ता इस्युहरूमा पनि असहजता सिर्जना गर्दछन् र यसलाई असफल बनाउँदछन् भने यिनीहरू जनताको बिचमा नाङ्गिनेछन्। आज जति सजिलो सोचिरहेछन् नि त्यति सजिलो हुनेवाला छैन।
यिनीहरूको राजनीति चाहिँ म त भन्छु यिनीहरूको कोल्याप्स भएर जान्छ यदि यस्तो गऱ्यो भनेदेखि।
यो उपेन्द्र यादवलाई सुझाव,
उपेन्द्र यादव मात्रै होइन, अरू दलहरू पनि, अरू दल हो
अहिले त निर्णायक उही हो, अरू दलले त भोट हाल्दैनन्, उनीहरू त विपक्षमा उभिने, उनीहरूले त विरोधै गरेका छन् नि अध्यादेशको बारेमा।
उपेन्द्रजी त्यही हुनाले सिरियस हुनुभयो होला।
सिरियस भएर उहाँले यत्रो दिन लिनु भनेको चाहिँ अब यति कुरा सत्ता पक्ष र तपाईँहरूले बुझ्नुपर्छ।
मेरो विचारमा मैले सत्तासँग उहाँ जोडिएर मतलब समीकरणको लागि वा चाहिँ सरकारमा आउनको लागि मन्त्रीको बार्गेनिङ गर्नको लागि यस्तो बार्गेनिङको कुरा सोचेर यो गर्नुभएको छ भनेर म भन्दिनँ अहिले।
उहाँहरूले यत्रो दिन लिनु भनेको चाहिँ
त्यो कुरा उहाँहरूबाटै त्यो आउला भोलिका दिनमा।
त्यो निर्णय नहुनुको कारण चाहिँ के त, के कारण भयो त?
तर एउटा के हो भने उहाँले भनिरहनु भएको छ हामी इस्युमा छलफल गरिरहेछौँ भनेर, केही डिफ्रेन्सेसहरू उहाँले राखेका छौँ भनेर भन्नुभएको छ।
अब
ठ्याक्कै के हो त्यो त भन्नुभएको छैन। तर भूमि सम्बन्धी, खास गरी भूमि सम्बन्धी अध्यादेशमा चाहिँ नि हाम्रो अलिकति डिफ्रेन्सेस छ भनेर भन्नुभएको छ। के विषयमा डिफ्रेन्सेस हो त? त्यो छलफल गर्दा भइहाल्छ।
मानिलिनुहोस् भट्टराईज्यू, अब यदि जसपा नेपालले छवटै अध्यादेशमा साथ दिएन भने यो सरकारलाई नैतिक सङ्कट लाग्छ लाग्दैन?
अब अहिलेको गणितीय हिसाबले चाहिँ अब यस्ता विषयहरू जुन विषय चाहिँ नि हामीले बहुमतको आधारमा, संसदको सहमतिको आधारमा अगाडि बढाउनु पर्ने हुन्छ। नैतिक भनेर तपाईँले सरकारसित सम्बन्धित भएर भन्नुभयो भनेदेखि मेरो विचारमा त्यो चाहिँ हुँदैन।
लाग्दैन? ओलीजीलाई पद चढ्नु पर्ने नैतिक सङ्कट लाग्दैन?
यस्तो कुरा चाहिँ नि अब यसमा त हामीले जनतालाई भनी जनताले देखि त रहनु भएको छ। सरकारलाई असफल, सरकारलाई चाहिँ असहजता सिर्जना गर्ने काममा यिनीहरू लागे।
सरकारले ल्याएको बजेट पास नहुने, अध्यादेश पास नहुने अवस्थामा त लिडरसिपमाथि प्रश्न त उठ्छ नि।
बजेट फेल भयो भनेदेखि प्रश्न उठि नै हाल्छ, बजेट फेल भयो भनेदेखि प्रश्न उठ्छ। तर यस्ता कतिपय विषयहरू सबै विषय अध्यादेशको बारेमा हामी छलफल गर्दैछौँ नि।
यो अध्यादेशले कुनै केही हुनेवाला छैन।
अहिले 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 हामीले शङ्कामा नजाउँ, यो फेल हुन्छ भनेर शङ्कामा नजाउँ।
नैतिकको कुरा गरेँ मैले, नैतिक सङ्कट मात्रै, म धेरै जान चाहन्न। जसपाले सङ्केत गरिसकेका छ कि जसपा नेपालले लगभग सङ्केत गरिसकेका छ, पास हुने भएदेखि उसले गरिसक्थ्यो।
यो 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 पास हुन्छ, पास हुन्छ र हुनुपर्दछ।
उसले निर्णय नगर्नु भनेको पास नगर्नेतर्फ हो।
यदि पास नगर्नेतिर गयो भनेदेखि धेरै ठुलो समस्यामा उनीहरू आफै पर्छन्,
जसपा नेपाललाई नै सङ्कट लाग्छ भन्ने तपाईँ
एकदमै सङ्कट लाग्छ। र यिनीहरू देश र जनताप्रति गम्भीर छैनन् भन्ने कुरा चाहिँ नि त्यो सन्देश जान्छ। यो हामीले समीकरण जोगाउनको लागि उनीहरूले पार्टी फुटाउनको लागि चाहिँ अध्यादेश ल्याए जस्तो होइन नि। प्रचण्डजीहरूले पार्टी विभाजन गर्नको लागि आफूलाई सहज तुल्याउनको लागि ल्याए जस्तो अध्यादेश यो होइन। यो देशको समस्या समाधान गर्नको लागि र जनताको समस्या समाधान गर्नको लागि ल्याएको अध्यादेश हो।
उपेन्द्रजीले अलिकति ध्यान दिनु पर्यो भन्ने तपाईँहरूको आग्रह।
अरूले पनि प्रचण्डजीले जुन
अरूले त नगर्ने भने मैले भट्टराई अरूको किन नलिया भने उनीहरू त एक ठाउँमा उभिसकेका छन् क्या।
उभिसकेका छन्, तर जुन प्रक्रिया भनेर उनीहरू लागिरहेछन् नि, न्यु खोज्ने काम हो, कुरा हो त्यो, आग्रह राखेर न्यु खोज्ने कुरा हो। ठिक छ, उहाँहरूले त्यो गर्नुहोस्, तर जनताले हेरि नै रहेछ यो कुरा, कसको भूमिका के छ भन्ने कुरामा।
पास हुन्छ भन्नेमा विश्वास, पास नभए नैतिक सङ्कट पनि लाग्दैन।
पास हुन्छ र हुनुपर्छ।
बाहिर चाहिँ के हल्ला गर्छन् भने प्रधानमन्त्री कसरी बन्ने, अब केपी ओली अर्को प्रधानमन्त्री खोज्नु पर्ने बेला भयो भन्छन्।
यस कारणले सरकार ढल्छ भन्ने कुरा होइन। यो ढल्दैन,
ढल्ने होइन, अर्को प्रधानमन्त्री खोज्नु पर्यो नि। अब ढल्न त किन ढल्थ्यो, काङ्ग्रेसले साथ दिन्जेल।
त्यही त ढल्दैन। प्रधानमन्त्री के खोज्ने त? कसले खोज्ने प्रधानमन्त्री? को हुने प्रधानमन्त्री? कसले गर्छ यहाँ? हामीले नगरेको कसले गर्छ र यहाँ खोज्नु पर्यो?
नैतिकता रहने ओलीमा हो भने यसो गर्नुपर्छ, प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्छन् त भने
के नैतिक? केही कसैले राजीनामा दिनु पनि पर्दैन, यो दिने विषय पनि होइन।
पर्दैन।
उनीहरूले गल्ती गर्ने अनि हामीले राजीनामा दिने। यो अध्यादेश कानुन बनाउन नखोजेको भए, यो समस्या समाधान गर्न नखोजेको भए हामीले राजीनामा दिनु पर्थ्यो। तर यी त
If but जेसुकै जसुकै जे भनेर पनि त्यसो भए तपाईँहरू पास गराउनुहुन्छ र जसपाले केही बार्गेनिङका कुराहरू राख्यो, केही मागहरू राख्यो भने दिनुहुन्छ तपाईँहरू।
होइन, उहाँहरू इस्युमा छलफल गर्न खोज्नु भयो होला, अझ इस्युमा त छलफल भइ नै हाल्छ, त्यसमा समस्या छैन।
इस्यु होइन, इस्यु होइन, मलाई प्रदेशमा, मलाई केन्द्रमा यो यति यो यति भन्न थाल्यो भने, यदि आयो भने नि
तर समस्या समाधान गर्ने गरी खोइ त्यो कुरा त आएको छैन, म त्यो त जान्न अहिले, त्यो उपयुक्त हुन्न,
अहिले त नजाउँ, उसले निर्णय गरेको छैन त्यही भएर।
एकदम त्यो त जानु हुँदैन।
अब रवि लामिछानेलाई तिमीहरूले प्रतिशोधै हो भनेर हिजो पनि प्रचण्डजीले बोल्नुभयो। अब चारवटा जिल्लाबाट धरौटीमा उहाँ रिहा हुनुभयो हिजो चितवन जिल्लाबाट।
उहाँहरूले भनेर विशेष समिति बन्यो संसदमा, संसदले दोषी देखायो, विशेष समितिले दोषी देखायो।
दोषी देखाइसकेपछि अथवा त्यो विशेष समितिको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्नु पर्थ्यो, कार्यान्वयनमा अगाडि बढायो, कानुनी र प्रशासनिक हिसाबले त्यो अगाडि बढ्यो। यसमा हाम्रो तर्फबाट कुनै पूर्वाग्रह छैन र जे भइरहेछ त्यो कानुन बमोजिम अगाडि बढिरहेछ।
तर त्यसो होइन भनेर प्रचण्डजीले हिजो नि भन्यो नि त, सुन्नुभयो नि तपाईँले होइन?
हो के कसरी हो, कसरी आग्रह भयो त? त्यसलाई कार्यान्वयन गर्नु पर्थ्यो कि पर्दैन थियो? विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्नु सरकारको दायित्व होइन र?
त्यो त दायित्व हो।
अनि विशेष समिति बन्दै गर्दाखेरि हामीले आग्रह राखेका थियौँ र हाम्रो तर्फबाट भन्दाखेरि त व्यक्ति किटान नगरौँ त भनेर भनिएको थियो।
तर एउटा नैतिकता चाहिँ तपाईँले लिनुपर्छ होला।
कसरी?
व्यक्तिलाई अहिले यति धेरै चारवटा अदालतले निर्दोष होइन है भन्ने अवस्थामा पनि तपाईँले पर्दैन पर्दैन त भनिरहेको त्यतिखेर त
त्यति बेला हामीले चाहिँ नि हो व्यक्ति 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 किटान नगरौँ, यो समस्या छ, व्यक्ति किटान नगरौँ भनेर हामीले हिजो त्यो भनेकै थियो, हाम्रो प्रधानमन्त्रीले भन्नुभएको थियो।
त्यो चाहिँ नैतिक कुरामा तपाईँले लिनुपर्छ त्यो जिम्मेवारी हो नि। त्यही
त्यस सम्बन्धी कुनै कमी रह्यो भनेर तपाईँले भन्नु खोज्नुहुन्छ भने त्यो कुरा चाहिँ कमी भयो होला।
त्यहाँ चाहिँ कमी भयो, जानिएन छ।
तर मेरो विचारमा के हो भन्दाखेरि चाहिँ यो प्रवृत्तिगत हिसाबले चाहिँ हामी जाउँ, यो व्यक्ति किटान नगरौँ, मतलब हाम्रो आग्रह थिएन भन्न खोजेको मैले। यसमा हाम्रो आग्रह थिएन, छैन, यो आग्रहवश भएको कुरा होइन। यो कानुनी रूपमा कसरी एउटा छ, कसरी हो?
सत्तामा बस्दा एउटा, सत्ता विपक्षमा एउटा, सहकार्य हुँदा एउटा, सहकार्य नहुँदा अर्को। प्रचण्डजीको पनि त्यही भूमिका देखियो, एमालेको पनि त्यही भूमिका।
प्रचण्डजीले त्यो गरिरहनु भएको छ, हामीले त त्यो गरेका छैन। प्रचण्डजीले त यो देशलाई सङ्कटमा हालेर छोड्नुभयो, उहाँले त भन्नुभएको थियो नि त, उहाँले इमान्दारितापूर्वक भन्नुभएको थियो। त्यो भनेको के भन्दाखेरि नेपाल बङ्गलादेश जस्तो भयो हुँदैछ, नेपाल श्रीलङ्का बन्दैछ उहाँले भन्नुभएको थियो नि।
तपाईँहरू व्यवस्थै सिद्ध्याउन लागि पर्नु भएको छ भनेर हिजो पनि प्रचण्डले बोलेका छन् भने
छोडेको अर्को दिन, आफूले प्रधानमन्त्री छोडेको अर्को दिन उहाँले त्यो कुरा भन्नुभयो होइन। अनि उहाँले त श्रीलङ्का जस्तो बनाएर छोड्नु भएको रहेछ नि त, बङ्गलादेश जस्तो बनाएर छोड्नु भएको रहेछ होइन। त्यस कारणले एउटा महासङ्कटबाट हामी गुज्रिरहेछौँ। सङ्कट त उहाँले थोपरेर जानुभयो, यसको समाधान गर्न हामी लागिरहेछौँ नि त। र हाम्रो कसैप्रति आग्रह पूर्वाग्रह छैन, प्रचण्डजीप्रति पनि आग्रह पूर्वाग्रह छैन। उहाँले प्रतिपक्षको राजनीति गर्दाखेरि मैले त के सोचेको थिएँ भन्दाखेरि हिजोको उहाँको भाषण चाहिँ जनताका समस्यामा केन्द्रित होला भन्ने लागेको थियो, देशको समस्यामा केन्द्रित होला भन्ने लागेको थियो। तर उहाँ त सम्पूर्ण रूपमा उहाँ सरकार र त्यसमा पनि प्रधानमन्त्रीको उहाँ
असार 17 यताको क्रियाकलापमै केन्द्रित हुनुभयो उहाँ, राजनीतिक क्रियाकलाप।
त गालीगलौजमा केन्द्रित हुनुभयो, जनताको समस्यामा त केन्द्रित हुनु भएन,
त्यो चाहिँ सत्य हो। उहाँ हिजो केन्द्रित भएको चाहिँ तपाईँहरूको दुईटाको समीकरणमै हो। अब एमालेसँग त बोल्दै नबोल्ने पनि भन्नुभयो उहाँले।
प्रधानमन्त्रीमै केन्द्रित हुनुभयो। उहाँले कति नालायकी कुरा गर्नुभयो, लाज लाग्ने कुरा गर्नुभयो नि उहाँले। क्याम्बोडियाको कुरा उहाँले गर्नुभयो, बा यो जस्तो लाजमर्दो कुरा केही हुन्छ? उहाँले स्विस ब्याङ्कको कुरा गर्नुभयो, योभन्दा लाजमर्दो कुरा केही हुन्छ र? उहाँ त एउटा लेम्यानभन्दा पनि तल गिर्नुभयो। एउटा देशको प्रतिपक्षी दलको नेता, हिजो पूर्व प्रधानमन्त्री त्यसरी बोल्छ भनेर त म त कल्पना पनि गर्न सक्दिनँ। तर उहाँ त त्यस्तो चाहिँ नि गिर्नुभयो।
अब रविको सांसद पद यति बेला निलम्बनमा छ होइन, अब यता पर्सामा पनि मुद्दा दायर हुने प्रक्रियामा छ, एउटा जिल्ला बाँकी छ, अब त्यहाँ पनि धरौटी आउला। एकजना सांसदले हिजो भनिदिनु भयो, चेतावनी दिनुभएको छ संसदको शून्य समयमा बोलेर होइन, अब यदि तिमीहरूले निलम्बन गरेनौ भने ठिक हुँदैन भनेर उहाँले। अब के उहाँ सबैतिरबाट धरौटी आएपछि निलम्बन फुकुवा गर्छ होला अब यो संसदले होइन?
यो कानुनी कुरा हो, कानुनले जे भन्छ त्यही गर्ने हो।
अब त संसदले बोल्दिनु अझ तिम्रो ठिक बाहिर छैन है भनेर आग्रह पूर्वाग्रह राखेर यहाँ निलम्बन भयो।
कानुनले कानुन हो नि त। यो त उहाँको जे मुद्दा छ त्यो मुद्दामा आधारित भएर अदालतले भनिसकेपछि संसदले निर्णय गरेको छ होइन। यो संसदले आफै आफै ल तपाईँले
संसदले हतारो गरेर संसद सचिवालयले सूचना टाँस्यो भनेर त संविधानविदहरूले नि भने भन्न त
कास्कीबाट पत्र प्राप्त भइसकेपछि, उहाँको मुद्दा दर्ता भइसकेपछि र त्यहाँको प्रशासनबाट चाहिँ संसदमा पत्र आइसकेपछि त्यस आधारमा कानुन
थुनछेक थुनछेक बहस प्रक्रिया पछि गरे भए प्रक्रियागत हुन्थ्यो भन्छन् संविधानविदहरू नै।
बमोजिम गरिएको कुरा हो। कानुनमा त त्यो मुद्दा दर्ता भइसकेपछि, त्यो आरोप लागिसकेपछि र त्यस सम्बन्धी मुद्दा दायर भइसकेपछि, दर्ता भइसकेपछि अनि पद जाने भनेको छ नि त। यो त हामीले संसदले बनाएको कानुन हो नि।
त्यो कानुन मान्दैन भन्न सक्छ त अनि संसद सचिवालयले?
होइन, अनि तपाईँहरूले नबुझिया कि तिनीहरूले बोल्नेहरूले नबुझिया कि प्रचण्डजीले नबुझिया कि यो जनता के बुझ्ने भने जनता?
होइन, उहाँहरूलाई जस्तो उहाँहरूलाई बढी माया लाग्यो भनेर अनि कानुनको कार्यान्वयन, कानुन कार्यान्वयन गर्ने कुरा गर्ने वा नगर्ने भन्ने कुरा हुँदैन
स्वयं कानुन व्यवसायीहरू संविधानविदहरूको पनि छुट्टा छुट्टै राय आउने फेरि अब यो कुराले चाहिँ भ्रम फैलिने के भट्टराईज्यू?
होला। उहाँहरूले त्यस्तो हुनसक्छ। निर्णय के भयो भन्ने कुरा मुख्य कुरा हो। वकिलहरूले बहस गर्दाखेरि वकिलहरूले त पक्ष विपक्षमै त गर्छन्। थाहा हुँदा हुँदै मर्डर केस हो, मान्छे मारिएको छ, मार्यो फलानाले मारेको हो भन्ने चाहिँ थाहा हुँदा हुँदै त त्यो मार्नेवालाको पक्षमा बहस हुन्छ होइन? वकालत भनेको त त्यस्तो हो नि।
अनि त्यो वकालत गर्ने त छुट्टै भयो, यता संविधानलाई बाहिरबाट हेर्नेहरूले पनि त्यसो भने भएर तपाईँलाई सोधे मैले।
तर यसमा फैसला निर्णय के छ भन्ने कुरा मुख्य कुरा हो।
गलत निर्णय भयो भन्छन् नि त, संसद सचिवालयले ठिक गरेन भनेर संविधानविदले बोले भएर तपाईँलाई यति कुरा भने मैले।
र कानुनको कार्यान्वयन गरेको हो, बस यति हो। कसैप्रति आग्रह छैन, पूर्वाग्रह छैन।
कानुनले जे भन्छ त्यही हुन्छ।
एउटा न्यू जेनेरेसनबाट आइराखेको राजनीतिक व्यक्तित्वलाई हामीले माया नगर्ने भन्ने कुरा हो र?
माया त खुबै गरे हिजो त, फेरि गरे पनि थुप्रो माया गरे।
गरेको पनि हो नि, धेरै गरेको हो नि, धेरै धेरै गरेको।
रविजीलाई त काखमै राखे ओलीले पनि भने,
उहाँलाई त ठुल्ठुलो पोस्टमा पनि त पुर्याइयो, त्यसमा हामीले गरे होइन।
तपाईँले दिए है, तपाईँले दिए है।
तर जब कानुनले समाउँछ, गल्ती भयो भनेर कानुनले भन्छ अनि जिम्मेवार निकायले भन्छ, त्यसपछि त हामीले माया गर्न मिल्दैन
न्यायालय धम्काएर सडाउन खोज्या तिमीहरूले भनेर प्रचण्डजीले कस्तो बोल्नुभयो हिजो हेर्नु त।
बोल्नु। अनि न्यायाधीशहरूले के भन्ला? त्यो त मानहानीको मुद्दा लगाउनु पर्यो। त्यस्तो हुन्छ
अन्त्यमा छु, तपाईँहरूको खुबी चाहिँ बडो मिठो रहेछ। हिजो माओवादीमा सशस्त्र द्वन्द्व गरेका होइन, अहिले तपाईँहरूको नेकपा बनेपछि एकै ठाउँमा आएका र छुट्टिसकेपछि फागुन 23मा अदालतले तिमीहरू एउटा एउटा भनिदिइसकेपछि तपाईँहरूकोमै बसेका रामबहादुर थापा बादलले हिजो त्यो जनयुद्ध त हिंसा नै थियो भन्नेसम्म बनाइदिनु भएको छ तपाईँहरूले।
दुनियाँमा। चिनमा पनि क्रान्ति भएको हो, हेर्नुहोस् क्रान्तिको हिस्ट्री, रुसमा पनि क्रान्ति भएको हो। स्वतन्त्रता दिवस, गणतन्त्र दिवस वा लोकतन्त्र दिवस यस्तो त दुनियाँमा मनाइन्छ। जनयुद्ध दिवस भनेर त संसारमा कुनै पनि देशले मनाउँदैन। मनाएको छ र क्रान्ति भएका देशहरू? उहाँले भनिसकेपछि मैले यसलाई सिरियसली हेरेँ।
उहाँको शब्द यही नै थियो।
उहाँले भन्नुभयो होइन, उहाँले भनिसकेपछि यो के हो त, मैले पनि वास्तवमा सिरियसली नै हेरेँ।
हो,
यो हेर्दाखेरि चाहिँ नि क्रान्ति संसारभरि भयो, जस्तो भारतमा पनि क्रान्ति भयो, त्यो क्रान्तिले भारतलाई स्वतन्त्र बनायो। स्वतन्त्रता दिवस हुन्छ त्यहाँ, युद्ध दिवस त हुँदैन होइन, आन्दोलन दिवस पनि हुँदैन, क्रान्ति दिवस हुँदैन, त्यो स्वतन्त्रता दिवस हुन्छ। चिनमा क्रान्ति भयो, त्यहाँ गणतन्त्र दिवस हुन्छ होइन।
ठिक छ, दिवसको एउटा प्रसङ्ग, तर जनयुद्ध दिवस एउटा कुरा हो, फागुन 1मा के गर्ने एउटा प्रसङ्ग हो बादलजीले भने।
तर जनयुद्ध दिवस उहाँहरूले सम्झे भइहाल्यो नि।
तर उहाँले भने चाहिँ हिंसा नै थियो भन्ने शब्दलाई म अलि बढी फोकस गर्न चाहेको तपाईँसँग।
त्यो चाहिँ नि युद्ध
उहाँलाई त्यस्तो बनाइदिनु भयो भने जो लडेर आयो त्यसलाई हिंसै थियो भन्ने बनाइदिनु भयो कि तपाईँहरूले?
केही बनाएको छैन। उहाँले एउटा गहिरो विश्लेषण गर्नुभएछ। हो नि, सशस्त्र द्वन्द्वमा मान्छेहरू कति मारिएछन्, मारिनुको औचित्य पुष्टि गर्नु पर्यो। त्यो दुवै पक्षबाट, राज्य पक्षबाट पनि, युद्धरत अर्को पक्षबाट पनि मान्छे मारिएछ नि होइन। 14,000 मान्छे मारिएको। प्रचण्डजीले भन्नुभयो 5,000 मैले मारे भए अरू त राज्यले मारेको नि भनेर भन्नुभयो, 5,000को जिम्मा लिन्छु भनेर।
टुँडिखेलमै बोल्नु भयो उहाँले 5000को जिम्मा त म लिन्छु भनेर।
अनि मान्छे मारिने कुरा के थियो त? त्यो मान्छे मारियो नि, कति चाहिँ संरचनाहरू ध्वस्त भए, कुरा के थियो त त्यो?
एमालेमा आएपछि उहाँको विचार परिवर्तन भएको त हो नि भने हिजो त उहाँ त्यो विचारमा हुँदै हुनुहुन्थेन नि। मैले भन्नु खोजेँ तपाईँले बटार दिनुभएछ क्या,
नभएको भए पनि, एमालेमा नआएको भए पनि एउटा विश्लेषकले विश्लेषण गर्न सक्छ त्यो के थियो त भनेर।
कुरा त्यति हो।
त्यही थियो।
हस् भट्टराईज्यू, यस समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्,